हेलो गाइजहरू, हेर्नुहोस् रमिता, हेर्नुहोस् है गाइजहरू रमिता, ऊ एम्बुलेन्स आउँदैछ उताबाट। रमिता हेरौँ। यो चाहिँ अब बर्खा आउट अहिले चाहिँ मर्मत हुने होइन हुँदैन जस्तो, बाटै त छैन जाने, कहाँबाट जाने है? कति बेलादेखि बस्नुभएको दादा भन्नुहोस् है। हामी त आइपुगिहालेछौँ बरु दुःखले।
रामजी मिनी भ्लग वाला।
होइन यो चाहिँ रक्कीको मिनी भ्लग, रामजीको चाहिँ उतै छ, जाने हो काम गरिरहेको ठाउँमा। सबैजना चाहिँ बस्नै पर्ने हो क्या यसरी नै। यसरी दुई लाइन जाम भएपछि चाहिँ के हुन्छ, खतरा हुन्छ। खै जाउँ जाउँ उतै। आम्मामा एम्बुलेन्स पनि छैन, बाटो छैन, हालत यस्तो अवस्थामा क्यार्ने होला त भाइ। आम्मै नि त बाटो बन्दैन पो, बनाउनु पर्थ्यो नि त अनि अस्ति नै, टाइममा भएन काम। ए यो बाटै छैन त है, कहाँबाट जाने होला हौ? यस्तो हेर इमर्जेन्सी केसहरू तनाव हुने भयो भने यो बाटो त लास्टै भयो होइन। मायालुको गाउँमा रमाइलो छ यो ठाउँमा, मायाले भने विषय पनि पिदिन्थे। हेर्नुहोस् सबैजनाले त्यो धमाधम, एउटा दोडा, एउटा दुईटा तिनवटा, 1 2 3 4 5 6 7वटा, सातवटा मात्रै रहेछन्। धमाधम काम भइरहेछ, धेरै छैन,
कतिवटा?
सातवटा मात्रै छन् जेसिबीले काम भइरहेछ धमाधम।
धेरै छैन नि, सातवटा मात्रै हो।
धेरै छैनन्, सातवटा मात्रै स्काभेटर छ, सातवटा कि आठवटा पो जस्तो छ। अनि यस्तो छ अवस्थाहरू, सबै भिडै भिड, पुरै एकदम रमाइलो छ भइरह। गाडीको लाइन चाहिँ यता पर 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 परसम्म हो, अनि उता माथि पनि पारी पनि छ, पारीपट्टि पनि लाइन छ हेर्नुहोस्, उता पर पनि पुरै लाइन छ। अब काम कति बेला सकिने हो? हामी चाहिँ यता बाटो त टाढा छैन भनेर हामी यस्तो दिनै हेर्नुहोस् काम भइरहेको धमाधम। यो बाटो बन्यो भने बर्खा कुद्ला त बाटो, अब पानी पर्दा चाहिँ झर्दैन, माथिबाट झरिहाल्छ नि फेरि। सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु। उहाँ पर ट्राफिक सर पनि हुनुहुँदो रहेछ क्या, उता पर उहाँ ट्राफिक सरले पनि एकदम जाँच गरिरहनु भएको छ, हेर्नु हुँदो रहेछ। मान्छेहरूको चाहिँ अब यस्तो बेला त हर्न बजाउँदै हुनुहुन्छ उहाँले, प्याप प्याप बनाउँदै सक्दैन नि फेरि। ल ल सातवटाले काम भइरहेछ नि। सुजलाई जाउँ आफ्नै गाडीमा। हेर्नुहोस् यस्तो छ अवस्था छ, जाम 2 घन्टा मात्रै भएछ। अरूभन्दा पनि सबैभन्दा तनाव चाहिँ एम्बुलेन्सलाई भयो क्या, एम्बुलेन्समा बिरामीहरू लिएर हिँडेको थियो होला। यस्तो पनि जाममा यसरी परेपछि त के छ त दाइ, कस्तो छ अवस्था?
अवस्था एकदम गम्भीर छ त भाइ।
हो सक्दैन नि फेरि कसैले। अरूभन्दा नि एम्बुलेन्सको चाहिँ मलाई तनाव भयो क्या। हेर्नु त एम्बुलेन्समा बिरामीहरू लिएर कति इमर्जेन्सी केस भएको थियो होला, इमर्जेन्सी बिरामी लिएर गएको एम्बुलेन्सहरू नि सबै लाइनै लाग्दिएपछि त गाह्रो भयो त। अरू त बाइक स्कुटर हाम्रो गाडीहरू त बरु ढिलो जानुहुन्छ, त्यहाँ भनेको एम्बुलेन्समा भनेको त लाइफको कुरा हुन्छ। मान्छे एकछिनले गर्दाखेरि हेर्नुहोस् अब यो त नर्मल भिड हो, मेरो गाडी भएकोमा पुग्न त लाग्छ धेरै बेर। सातवटा मात्रै रहेछ काम गरेको, के भयो त्यो भ्याएको के हेर्नु भनेर हिँडेको। खुल्न त अब लाग्छ भरे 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 नै।
सक्दैन नि फेरि। अब यो ओल्ला थियो नलाग्ने त, आफ्नो गाडी भएकोमा पुग्न पनि यति धेरै टाइम लाग्ने रहेछ कि सक्दैन नि फेरि। यो सबैभन्दा ऊ चाहिँ एम्बुलेन्सलाई चाहिँ तनावै भयो क्या। अलि उज्यालो उज्यालो पनि भयो भने त अँध्यारो हुँदै गइसक्यो। टाइम पनि 6:19 गइसकेको छ यार। यस्तो टाइम बेलाको भयो कि हेर्नुहोस्, सक्दैन नि फेरि।
रामजीलाई पनि छैन छैन।
बोलाइदिउँ। यसरी जोडीहरू बस्नुभएको छ, यो पनि हेर्नुहोस् सबैजनाले।
उमेर त हो नि सबै कुरो।
मौका यही हो, बगेको खोला फर्किन्छ, मौकाले पर्खिँदैन।
फेरि खोला फर्केला थुनेर होइन, पैसाले फर्किँदैन।
हेर्नुहोस् गाइजहरू, अब हाम्रो गाडी भएकोमा पुग्न लागिएको छ। यस्तै यस्तै अब अँध्यारो भयो, राम्रो आउँदैन भिडियो क्वालिटी।
दाजुभाइ यता घुमेर आएँ हामी, दाजुभाइ यसो हेरेर आयो।
हामी चाहिँ यस्तो पर पुगेर आयौँ हेरेर। अब के गर्नु, यो खोल्नलाई लाग्छ अझै 7वटा मात्रै स्काभेटरले काम गरिरह।
धैर्य धारण गर्नुदेखि विकल्पहरू छैन।
धैर्य धारण गर्नदेखि विकल्प होइन। हाम्रो गाडीहरूलाई त त्यस्तै हो, तर त्यो एम्बुलेन्समा भएको बिरामीलाई चाहिँ इमर्जेन्सी के थियो होला, अब त्योमा चाहिँ विचार पुऱ्याउनुपर्छ कि होइन। अब हाम्रो चाहिँ खोल्नलाई केटा हो लाग्छ पारा भन्दै नि त एकचोटि सबैले। ल लाग्छ 7वटाले काम गरिरहेछन्।
धारण गर्नुदेखि बाहेक अरू विकल्प छैन।
धैर्य धारण गर्नदेखि विकल्पहरू केही छैन नि फेरि।